रिङ्गटा
एकदम प्रेसर लो भइसक्यो यहाँ टेन्सनले गर्दाखेरि।
बिचरा अघि भर्खर दही खानुभएको थियो, फेरि रिङ्गटा लाएर पानी खानु जानुभयो।
अब फेरि यही घर मागेर खान्छ।
1 2 3 go.
Hi guys, welcome to our Shivansh Family Vlog channel. We are at Ramnagar and we are here to photo shoot our picture.
And this is me, your dearest engineer Sabi Rimal, with my beautiful bhanji Anusha Bhandari.
Hi.
So हामी यहाँ फोटोसुट गर्दैछौँ होइन। छोरो शिवांशले भने जस्तै नाटकी नाटकी फोटोहरू हामी एकदम मेहनतका साथ निकाल्दैछौँ। अब कति राम्रो फोटो आउँछन् आउँदैनन् त्यो चाहिँ अब इन्स्टामा पोस्ट भइसकेपछि थाहा हुन्छ होइन। So keep watching and stay tune. Okay, कता हो नानी बाबुहरू?
यतिकै डुलेको।
ओहो, अनि ठाउँ थाहा छ? चिने? ऊ को फ्रेन्ड यहीँ आएर बनाएको?
होइन, पहिल्यैदेखि छ।
यही गाउँको हो?
नयाँ बत्तीको।
नयाँ बस्तीको हो? ए ल ठिक छ, ल घुम्न जानु, ल नहराउनु है, आउनु नि फेरि अहिले भान्जी खोइ भनेर खोज्न जानु नपरोस्।
खै अङ्कल, खै अङ्कल।
मोबाइल यहाँभित्र हाल्दा त झन् कस्तो राम्रो आउँछ अहिले।
साँच्चै हाल्यौ?
रामनगरको पुरी हुन्छ होला है।
चाँडा भन्दा एउटै बढेन,
रामनगर।
चाँडा भन्दा एउटै बढेन। म हेरिरहेको छु, तिनपल्ट उठिसकेँ।
ए छिटो गर्दैन, छिटो गर्दैन।
नाङ्लामा हाल्दै न।
अनि उता पछाडि नाङ्लो पछाडि परेर आमा ढुक्क पारिसकेको हो हजुरले, हो कि होइन? मैले सुने आकाश करा हो।
आकाश करा हो।
कति ठुलो स्वरले कराउँदो रहेछ त। आमाले कति ठुलो भारी ल्याउनु भएछ। तराईको गर्मीमा एकछिन यसो हामी यहाँ शीतल खाना पिपलको चौतारी खोज्दै आएका। भान्जी नानी उता बसिसक्नुभयो, शिवांश त्यहीँ छ, यतापट्टि दिदीभाइ आउँदैछन्, पुरै साउथबाट झर्नु भएको छ रजनीकान्त चस्मा लाएर। रजनीकान्तको दिदी छुट्टै शानका साथ
त्यही भएर लास्टै मिठो छ हो।
भाँडोले गर्दा
ए यो पनि भाँडाको हो, ठेकीको होइन।
आमाले ल्याइदिनु भएको दही खान थाल्यो हामीले त।
तर कस्तो मिठो छ दही।
तपाईँ भात खानु, भात खानु
म चाहिँ अलिकति हाल्नु मलाई, तपाईँलाई के फरक पर्छ?
बस बस भयो। फिमेल अर्जुन भर्जन आउँदै हुनुहुन्छ निशाना लगाउनलाई, हेरौँ कहाँसम्म पुग्छ।
वा पूर्व त पश्चिम।
ओ परालको माससम्म पुग्यो, त्यहाँको एउटा चरा नै उड्यो। ल जे होस्,
साँच्चै गएर चरा।
साँप पनि मरेन, लौरो पनि भाँचेन भने जस्तै चरा नि मरेन, उडाएर नि छोड्नु भयो।
भाँचिएन,
चराले मकै पनि खान पाउनु भएन।
डेन्जर होइन म।
यत्तिको मान्छे चाहिँ गाउँमा जन्मेर जानु, गाउँमै हुर्केर यहीँ बस्नुपर्ने रहेछ नानी हो त।
अब बिस्तारै सोच्दैछु, अब यसमा अलिकति पर्फेक्ट भइसकेपछि म आउनेछु यहीँ फेरि।
हो, कर्मथलो तराई बनाउँछन् कि क्या हो त?
स्योर आउँछु। बनाउनै पऱ्यो नि, जहाँ आफ्नो कर्ममा छ त्यो कर्म थलो बनाउनै पऱ्यो नि।
उता दिदी उहाँको खबरै आँसु पाइसक्नुभयो सोचेर। म यही तराईबाट बल्ल बल्ल गएँ, छोरी यहीँ आउने भयो।
नानी छोरी अब यहाँ छाता हालेर चाहिँ यहाँ यो मेरो भनेर दुईटा ट्र्याक्टर गटरमा जोताएर बस्दै भयो।
यता रजनीकान्त बोल्दै हुनुहुन्छ।
2-3 बिघा किन्नु अनि 2-3 बिघाको बिचमा घर बनाउनु अनि बस्नु हो होइन।
हो, मलाई पनि त्यो सपना चाहिँ छ है।
अनि यो के हेरेर बस्यो त डढाएको भएर?
त्यही सबिता एकबाट पानी लिएर आउन भने पानी लिन गइन्, पानी लिएर आउँदा चिया।
त्यहाँ
गाइस, यहाँ चाहिँ अब होइन के भन्छन्, अब ट्रुथ चाहिँ के हो भन्दा मामाले 7 दिने सप्ताह भनेका थिए होइन। सप्ताह भनेपछि अब अहिले चाहिँ केरा लिन आएका छन् मामा, यसो सोर्स फोर्स लाएर है। यो चाहिँ बगैँचा अरे पछाडिको घर पछाडिको। अनि अब हामीलाई चाहिँ शीतल तापमा आऊ भनेर बोलाएको छ होइन, तर केरा हेर्न छन्, केरा भने बोट हेर्नु नि,
जेठान दिन्छु र आफूले आउनुहुन्न।
हेर न त्यहाँ अझै पनि त्यो कटप्पा जस्तो बनाएर त्यो धोती पनि त्यस्तै बेरेर साउथ इन्डियन फिल्ममा हुन्छन् नि गुन्डाहरू, सेम गुन्डा लुक्स लिएर हेर्ने पोजिसन गुन्डाकै छ।
हो, ऊ आमाले नि केरा काटेको जाँदा हेर्नु त, हेर्नु त।
केरा खाइ सानो बोट भए पनि रहेछ केरा चाहिँ, नाइस छ केरा। ल ल है ल,
अन्त जहिले नि हुन्छ सम्झेको रक्सी पकाएर राखिदिन्थे, नातिलाई लगाइदिन्थे। सुन्नु त बाबु, यहाँ
एकदम डेन्जर छ यहाँ बोट सानो भए पनि
त्यो आफै पाक्छ दुई चार दुई तिन दिन राखेपछि।
पारेर चट्ट पारेर ल के भएछ जिन्दगी। ल कोसेली।
नातिलाई
नातिलाई रे आमाले भन्नुभएको केरा
मेरो मायालाई होस्
मलाई आमालाई माया गरेको छैन उसले।
गरेको छैन।
तिमीले आमालाई बसेर आमाले केरा दिइसक्नुभयो,
माया गरेर तिमीलाई
आमालाई माया गरेको।
मलाई केरा पठाउँथे, मलाई हिजो अस्ति यादै भएन।
त्यो अब काटिदिनुपर्छ हो, अब फल्दैन भने
एकैपल्ट
अब यो ढलाई चाहिँ फेरि उम्रिन्छ नि होइन।
चाहिरहेको त्यसलाई हल्का भयो। अब
आँपको लागि पनि इन्भिटेसन आइसक्यो। आँपको बोट चाहिँ ठुलो है गाइस।
नाम लेखाउनु त
यहाँ मेरो मम्मीलाई चाहिँ गुनासो छ, अरूलाई चाहिँ बोलायो मलाई चाहिँ बोलाएनन् भन्ने। त्यही सुन्न नसकेर डाहाले भागे।
गाह्रो भयो, टाउको दुखेर झन्झन खुट्टा झन्झन रिङ्गटा लाग्यो।
एकदम प्रेसर लो भइसक्यो यहाँ टेन्सनले गर्दाखेरि।
बिचरा अघि भर्खर दही खानुभएको थियो, फेरि रिङ्गटा लगाएर पानी खानु जानु पर्यो।
अब फेरि यही घर मागेर खान्छ।
यस्तो छ हेर्नु साथीहरू। ल जाउँ हामी ल।
ल आजलाई यति, बाई, सी यू.
पो हो।
गाली गरेको लाग्दैन।
ए अहिले म त यहाँ फुपूको काममा आएको थिएँ नि, त्यही भएर फोन गरेँ।
अब बन्द खाने।
हजुर, कोल्पी त कहाँ आउनु र, गर्मी छ यस्तो।
तिनचोटि घुम्नुपर्छ आज, अब दुईचोटि घुम्छ।
यहाँ हामीलाई घिमिरे सरले लिएर आउनु भएको थियो है साथीहरू। अनि सो अघि नै हामीलाई एकजना आमाले चाहिँ त्यो पुरै एक घारी केरा काटेर दिनुभएको थियो। अनि आउने बेला ल्याउँला भनेर राखेको थियौँ। सो ल्याउन बिर्सियो होइन। अनि त्यो लिन फेरि जानुभयो र म र छोरो चाहिँ लेफ्ट राइट लेफ्ट राइट गरेर हिँड्दा छोरो धुलोबाट नहिँड्छौ, यो साइडबाट आइसक्यो बिचबाट।
हुन्छ धुनु हुँदैन।
धुलो उठ्छ नि त, तिमी अहिले कस्तो हिरो देखेको छौ होइन? यता पख त, यसो गर। Oh my god, oh my god, oh my god, hi गरिदेऊ त। त्यो नगर, चस्मा लाऊ, आँखामै लाऊ। हाई लाऊ न, चस्मा आँखामा लगाइस न। ल अब हाई हाई गरिस। वाउ, के रे,
फेरि धुलो आयो नि,
के नगर्ने रे?
लगइन नगर्छु।
बिचबाट हिँड्छ। ए छो, बुद्धि हेर न, बुद्धि।
I don't have.
बाटो हेर्नुहोस्, एकदम घर पनि छैन, अगाडि दुईजना बसिरहन्, डर डर लागिरहेछ, के गरी उ गर्ने हो। छोरो एक नम्बरको डर छोरुवा छ, ममु एक नम्बर डर छोरुवाइन। सो साथीहरू, अघि हामी पत्लामा थियौँ है, एकदम अलपत्र जस्तो अवस्थामा थियौँ। सो अहिले पत्ला, ए सरी सिमरामा थियौँ, अलपत्र अवस्थामा परेला जस्तो भएको थियो। अनि अहिले चाहिँ पत्लामा आइपुग्यौँ। अब एकछिनमा भिनाजुको गाडी आउँछ र भिनाजुको गाडीमा सर र सुतेर जाइन्छ। अब
हजुर जाने, हामीलाई त समय बिताउनु छ।
त्यसो पुरै ठुलो हाल्नु हुन्न थियो नि छोरो।
दिदी, एउटा समस्या क्या।
ल हेर्नु है कहाँ छौँ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। महेन्द्र राजमार्ग, टाइगर। ओ my God, के भन्नु भयो, सबैभन्दा बेवारिसे भएर हिँडेका हामी। अनि हाम्रो भान्जीको माथिको ड्रेस हेर्नु, अनि तलको जुत्ता अहिले म देखाइदिन्छु फुर्सदमा। जुत्ताको अवस्था खान्छ जुत्ता हेर्नु गाइज, लिडिङ टोली बनाएका छन्। 9:30 भइसक्यो साथीहरू, यहाँ यतिखेर कोक खाँदै बसेका छौँ। अब बल्ल ल भिनाजुको गाडी पनि आयो खडेकेश्वर। ए अब म नाच्नु भनेको थिएँ साँच्ची, नाच्नुपर्छ है एकछिन।